पोजिटिभली नलिने वर्तमान सरकारका यी तौर तरिकाहरूलाई हेर्दाखेरि हामीहरूलाई बेला बखतमा दिक्क पनि लाग्छ। त त्यसो हुनाले पनि सरकारलाई समय समयमा हामी आगाह पनि गरिरहेका छौँ कि गलत बाटो छोड्नुहोस्, गलत दृष्टिकोण त्याग्नुहोस्, आग्रहपूर्वाग्रह नलिनुहोस् र देश र जनताको हित र कल्याणको निम्ति इमान्दारिताका साथ लाग्नुहोस्, आफ्नो कार्यकर्तालाई समर्पित बनाउनुहोस्, झोले नबनाउनुहोस् भनेर हामी पटक पटक भनिरहेका छौँ। त्यस अर्थमा पनि हामी त्यागी, तपस्वी, समर्पित जनताको सेवामा लागेका त्यस्ता नेता कार्यकर्ताको पंक्ति हामीले बनाउन सक्यौँ भने र त्यस्तो पंक्ति तयार गर्ने कुरामा कम्युनिस्ट पार्टीले नै भूमिका खेल्नु पर्ने भएको हुनाले मार्क्सवाद लेनिनवादप्रति प्रतिबद्ध भएर नै जाने हो। त्यसमा पनि प्रतिस्पर्धाको राजनीतिमा हामी लागिरहेको हुनाले प्रतिस्पर्धाको मैदानबाट हामी भाग्दैनौँ, एकदलीय शासनको पक्षमा हामी उभिँदैनौँ। एकदलीय शासन नेपालमा अहिले ल्याउँछु भन्ने कसैले ठानेको छ भने त्यो हावादारी कल्पना बाहेक अरू केही पनि हुन सक्दैन। त्यसो हुनाले हामी प्रतिस्पर्धाको मैदानमा विचारको श्रेष्ठता, त्यसपछि हाम्रो कार्यशैलीको श्रेष्ठता, हाम्रो सङ्गठनको श्रेष्ठता, यी सबै आधारमा हामी आफ्नो प्रतिस्पर्धामा आफ्नो योग्यता साबित गरेर हामी जनताको मन र विश्वास जितेर अगाडि बढ्न चाहन्छौँ। त्यस कार्यमा तपाईँहरूले आफ्नो आफ्नो जिल्लामा सक्रियताका साथ खट्नु जरुरी छ। सरकारले, प्रधानमन्त्रीले काम गरून्, सरकारले नीति र कार्यक्रम अगाडि ल्याओस्, बजेटहरू त तदनुरूप पनि तर्जुमा गरोस् भन्ने मान्यतामा हामी छौँ। र त्यो बजेट उत्पादनमुखी हुनुहोस्, त्यो बजेटको रकमको परिणाम प्राप्त होस्, त्यो उत्पादनमुखी होस्, परिणाममुखी पनि होस्। त्यो परिणाममुखी हुँदैन भने, उत्पादनमुखी हुँदैन भने, त्यो त्यतिकै खेर जाने अवस्थामा पुग्छ भने त्यो बजेटको दुरुपयोग बाहेक अरू केही हुन सक्दैन। अहिले हामी सुन्छौँ 16-16 विमानस्थल बनाइयो, त्यो विमानस्थल अब गाई भैँसीहरू चर्ने मैदानमा परिणत भइरहेका छन्। त्यस्तो ठाउँमा किन बनाइयो? किन राम्रो अध्ययन गरिएन? त्यसको उपादेयता छ कि छैन? त्यसै गरी भोलि अरू कुनै निर्माण होला, पानी जहाज कम्पनीमा अर्बौं रुपियाँ प्रत्येक वर्ष खर्च भइरहेको छ, त्यसको के उपादेयता छ? त्यो कम्पनीमा लागेको पैसाभन्दा हामी भाडामा लिएको भए फाइदा हुन्थ्यो कि घाटा हुन्थ्यो? त्यसै गरी भोलि म त भन्न चाहन्छु, अहिले रेलवे कम्पनी पनि आवश्यक छैन। आजभन्दा 10 वर्षपछि देश समुन्नत भइसकेपछि अहिले हाम्रो तराईमा दुई दुईवटा हाइवेहरू छन्। एउटा हाइवे पूर्व पश्चिम मेचीदेखि महाकालीसम्म, अर्को फेरि सिमानासम्मको बिचमा हुलाकी राजमार्ग अर्को महत्त्वपूर्ण, अझै त्यही छेउमा चुरेको छेउछेउमा मदन भण्डारी राजमार्ग तेस्रो राजमार्ग छ। अनि त्यो तिन तिनवटा राजमार्गमा के यात्रु हिँड्नका लागि गाह्रो छ र? त्यसो हुनाले अनि त्यस्तो अवस्थामा अर्को फेरि भूमि उत्पादन गर्ने भूमिमा असर पर्ने गरी र अहिले हामी सामान्यतया के देख्छौँ भने रेलवे कम्पनीबाट कहीँ पनि नाफा हुने गरेको छैन। यो सबै स्थितिभित्र अहिले त राज्यले त्यत्रो पैसा खर्च गरेर त्योभन्दा छिटो अहिले किसानको जीवनलाई कसरी राम्रो बनाउने, कृषि उत्पादनमा कसरी जोड दिने, आत्मनिर्भर अर्थतन्त्र कसरी निर्माण गर्ने, आयातमुखी अर्थतन्त्रलाई कसरी आत्मनिर्भर बनाउने सम्भव छ भने निर्यातमुखी कसरी बनाउने, हामीले कृषि क्षेत्रका जुन जुन क्षेत्रमा नेपाल आत्मनिर्भर हुन सक्दछ या बेसी उत्पादन गर्न सक्दछ त्यस्तो उत्पादनमा सम्पूर्ण राज्यको ध्यान केन्द्रित गर्ने, किसानहरूलाई पनि सबै सुविधा उपलब्ध गराउने, उनीहरूले उत्पादन गरेका वस्तु राज्यले बरु बजारको सुनिश्चितता गरिदिने, यदि नोक्सान हुन्छ भने पनि राज्यले बेहोर्ने, किसानको मनोबल उठाउने, अनि यसले गर्दाखेरि अनि त्यहीबाट आम्दानी भइसकेपछि विदेशमा जानुपर्ने स्थिति आफै पनि अन्त्य हुन्छ। अनि कृषिसँग जोडिएका कृषिजन्य उद्योगहरू छन्, त्यो उद्योगमा लगानी गर्नलाई प्रोत्साहित गर्न सकिन्छ। अझै भन्नुहुन्छ भने पानीजन्य उद्योगहरू अर्थात् हामीले हाइड्रो पावर 1 लाख मेगावाट बिजुली उत्पादन गर्नका लागि हामीले के 100 वर्ष कुर्ने, के 50 वर्ष कुर्ने? हामी 10 वर्षभित्र गर्न सक्दैनौँ। त्यो गर्ने हो भने हामीसँग पैसा छैन भने विभिन्न देशसँग कुरा गर्न सकिन्छ। बङ्गलादेशसँगै पनि मैले एकचोटि कुरा गर्दाखेरि त्यहाँका प्रधानमन्त्रीले हामीलाई 25,000 मेगावाट चाहिएको छ बिजुली, तपाईँहरू नेपालबाट हामीलाई बिजुली उपलब्ध गराउनुहोस्।
बरु हामी लगानी गर्छौँ, हामी आफै लगानी गर्छौँ, आफै लिएर आउँछौँ पनि मलाई भनेकी थिए। भनेपछि सरकारले कुरा गर्न सक्दैन। त्यसै गरी भारतका विभिन्न राज्यहरूले लगानी गर्ने र त्यो बिजुली त्यो ठाउँमा लिएर जाने, नेपालमा जति खपत हुन्छ हामी पहिलो प्राथमिकता नेपालको आन्तरिक खपतलाई दिन्छौँ, त्यसपछि दोस्रो प्राथमिकता हामी बिक्री गर्ने कुरामा दिन्छौँ। बिक्री गर्ने मध्ये पनि जहाँबाट हामीलाई बढी फाइदा हुन्छ त्यो ठाउँमा हामी बढी बिक्री गर्छौँ। अहिलेसम्म तीनटा देश हाम्रो बिजुलीको बजार हुन सक्दछ, एउटा भारत, दोस्रो बङ्गलादेश, तेस्रो चाइना। यस सन्दर्भमा पनि चाइनालाई चाहिनेको लागि चिनिया सरकारलाई, भारतमा चाहिनेका लागि भारत सरकारलाई, बङ्गलादेशमा चाहिनका लागि बङ्गलादेश सरकारलाई पनि भन्न सकिन्छ, या लगानी गर्ने अरू लगानीकर्ताहरूलाई पनि तिमीहरू लगानी गर, त्यति बजारको सुनिश्चितता तिमी आफै गर, हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग हामी गर्छौँ भनेको भए यो यत्तिकै पानी खेर गइरहेको छ, डलर यत्तिकै बगिरहेको छ। ती सबै चिजहरूबाट देशलाई वास्तवमा फाइदा उठाउन सकिन्थ्यो, यसमा सरकारको ध्यान चाहियो। त्यसै गरी पर्यटन प्रवर्धन गर्नुपर्ने र वास्तवमा कतिपय देशहरू पर्यटन केन्द्रित, पर्यटनमा आधारित देशहरू छन्। उनीहरूको अर्थतन्त्र नै पर्यटनले चलेको छ। मालदिप्सको अर्थतन्त्र पर्यटनले चलेको छ। पर्यटकहरूकै आगमनले त्यो देशको अर्थतन्त्रलाई धानेको छ। योभन्दा पहिले उनीहरू माछा बिक्री गरेर त्यसको अर्थतन्त्र धान्ने गरिरहेको थियो। अहिले पर्यटनबाट, जसरी स्पेनको पनि अर्थतन्त्र पर्यटनले धान्ने गरेको छ, त नेपालमा पनि हामीले अहिले 12,000 लाख, 10 लाख, 12 लाख भन्दा बढी पर्यटकलाई निम्त्याउन सकेका छैनौँ। ती पर्यटकहरू हामीले कमसेकम 50 लाख, सम्भव हुन्छ भने 1 करोड, किनभने हामी देखिरहेका छौँ विभिन्न देशमा 1 करोड 2 करोड वर्षमा पर्यटकहरू आउने गरेका छन्। हामी त हाम्रो देश भनेको हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पनि हो अनि बुद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र पनि हो। यी दुईटा धर्महरूदेखि लिएर अनेक ऐतिहासिक सम्पदाहरू भएको यो हाम्रो देश पनि हो। यस्तो देशलाई हेर्नका लागि संसारका धेरै मानिसहरू आकर्षित हुने गर्दछन् हिमाल चढ्नका लागि। त्यसपछि उनीहरू विभिन्न दर्शनीय ठाउँहरू हेर्नका लागि नेपालमा आउन चाहन्छन्, यहाँको प्रकृतिमा रमाउन चाहन्छन् कि अफ्रिकामा त्यस्तो वास्तवमा हाम्रो गैँडा पाइन्छ कि नेपालमा मात्रै पाइन्छ। त्यो एक सिँगे गैँडा फेरि नेपालमा मात्रै पाइन्छ। त्यस्तो ठाउँ चितवन हामी कहाँ छ, पोखरा जस्तो ठाउँ हामी कहाँ छ, मुगु र रारा हामी कहाँ छ। यी सबै महत्त्वपूर्ण ठाउँहरू हामीसँग भएको हुनाले अनेक हिसाबले नेपाल पर्यटकहरूको आकर्षणको केन्द्र हुन सक्दछ र एउटा पर्यटक आउँदाखेरि 3 जनाको रोजगारी चल्छ, किसानको उत्पादनको बिक्री हुन सक्दछ, त्यो व्यापारीहरूको व्यापार चल्न सक्दछ। त्यसपछि काम गर्ने त्यहाँ पर्यटकहरूलाई विभिन्न ठाउँमा सेवा दिने व्यक्तिहरूले रोजगारी पाउन सक्दछ, होटल व्यवसायहरू फस्टाउन सक्दछ, यातायातको फस्टो विकास हुन सक्दछ। यावत यस्ता सम्भावनाहरू, विशाल सम्भावनाको प्रयोग गर्नुपर्नेमा ध्यान हाम्रो छैन, सरकारको ध्यान छैन। अस्ति म नगरकोट गएको थिएँ। नगरकोट जाने पर्यटकहरूको आकर्षणको थलो भनिएको नगरकोट जाने बाटो हेर्दाखेरि अत्यन्तै दिक्क लागेर आयो मलाई। त्यति पनि मर्मत गर्न सक्दैन, त्यति पनि बाटोलाई राम्रो बनाउन सक्दैन, खाल्डा खुल्डी पुर्न सक्दैन भनेपछि यो सरकारले आफ्नो देशलाई राम्रो बनाउने कुरामा ध्यान खोइदिए, जबकि योभन्दा शक्तिशाली सरकार सम्भवतः अर्को बन्न सक्दैन। सङ्ख्याको हिसाबले पनि अनि पार्टीको हिसाबले पनि यो दुईटै हिसाबले अत्यन्तै ठुलो आधार भएको यो सरकार अहिले देशमा हुँदाखेरि त्यसले पनि केही गरेर गर्दैन। हिजो पनि झन्डै 2/3 बहुमत भएको, जतिखेर वामपन्थीहरूको 2/3 बहुमत भएको थियो 2074 को सरकार, त्यो बेलामा पनि देश विकासको निम्ति ध्यान केन्द्रित सकेन भनेपछि यो देशको विकासको बारेमा प्रश्न उठ्नु स्वाभाविक पनि हो, विरोधीहरूले त्यसलाई प्रयोग गर्नु स्वाभाविक पनि हो र त्यसले जनतामा उत्पन्न गरेको निराशा, त्यो निराशाको पनि फाइदा उठाउन खोज्नु पनि स्वाभाविक हुन्छ। ती सबै कुराहरूको सन्दर्भमा हाम्रो चासो यो व्यवस्थालाई जोगाउने कुरामा छ।
यी सबै कुराको सन्दर्भमा हाम्रो चासो नेपालको इज्जत प्रतिष्ठालाई माथि उठाउने कुरामा छ। यी सबै कुरामा हाम्रो चासो जनताको मनोबललाई उच्च बनाउने कुरामा छ। जनतामा रहेको निराशाहरू हटुन्, उनीहरूमा आशाको सञ्चार होस्, राजनीतिप्रति वितृष्णा नफैलियोस्, नेताहरूप्रति घृणाको भावना नजागोस् भन्ने कुरामा केन्द्रित रहेको छ। त्यस अर्थमा पनि हामी कसरी देशमा यही हामीलाई चाहिएका अर्थतन्त्रका आधारलाई ध्यानमा राखेर हामीले शिक्षाको विकास, त्यसमै स्वास्थ्यको विकास, त्यसै गरी सिपयुक्त जनशक्तिको विकास, अनि त्यसै गरी IT सेक्टरको र विज्ञान र प्रविधिको विकास, यी सबै कुराको निम्ति काम गर्ने वैज्ञानिक प्रणालीको अवलम्बन, यसको निम्ति सुशासनको प्रत्याभूति अनि त्यसको निम्ति भ्रष्टाचारका विरुद्धमा वास्तवमा दृढताका साथ सङ्घर्ष, यी सबै कुराको आवश्यकता पर्छ। यी सबै कुराहरूको निम्ति वास्तवमा सबैको साथ, सबैको सहयोग पनि चाहिन्छ। यी साथ र सहयोगको सन्दर्भमा हामी असहयोगको नीति लिएर हामी कहिले पनि अगाडि बढेनौँ। किन लाभ जनताले प्राप्त गर्ने हो, त्यो लाभ जनताले प्राप्त गर्ने कुरा भइसकेपछि स्वाभाविक रूपमा त्यसको लाभ हामीले पनि प्राप्त गर्छौँ। हामीले कुरा उठाएको हुनाले सरकारले सही नीति लियो, सरकारले सही नीति लिएको हुनाले जनताले फाइदा उठाए भनेर हामी त्यसरी पोजिटिभली लिने काम गर्न सक्छौँ। तर कुनै पनि कुरालाई पोजिटिभली नलिने वर्तमान सरकारका यी तौर तरिकाहरूलाई हेर्दाखेरि हामीहरूलाई बेला बखतमा दिक्क पनि लाग्छ। त त्यसो हुनाले पनि सरकारलाई समय समयमा हामी आगाह पनि गरिरहेका छौँ कि गलत बाटो छोड्नुहोस्, गलत दृष्किोण त्याग्नुहोस्, आग्रहपूर्वाग्रह नलिनुहोस् र देश र जनताको हित र कल्याणको निम्ति इमान्दारिताका साथ लाग्नुहोस्, आफ्नो कार्यकर्तालाई समर्पित बनाउनुहोस्, झोले नबनाउनुहोस् भनेर हामी पटक पटक भनिरहेका छौँ। त्यस अर्थमा पनि हामी त्यागी, तपस्वी, समर्पित जनताको सेवामा लागेका त्यस्ता नेता कार्यकर्ताको पङ्क्ति हामीले बनाउन सक्यौँ भने र त्यस्तो पङ्क्ति तयार गर्ने कुरामा कम्युनिस्ट पार्टीले नै भूमिका खेल्नु पर्ने भएको हुनाले मार्क्सवाद लेनिनवादप्रति प्रतिबद्ध भएर नै जाने हो। त्यसमा पनि प्रतिस्पर्धाको राजनीतिमा हामी लागिरहेको हुनाले प्रतिस्पर्धाको मैदानमा हामी भाग्दैनौँ, एकदलीय शासनको पक्षमा हामी उभिँदैनौँ। एकदलीय शासन नेपालमा अहिले ल्याउँछु भन्ने कसैले ठानेको छ भने त्यो हावादारी कल्पना बाहेक अरू केही पनि हुन सक्दैन। त्यसो हुनाले हामी प्रतिस्पर्धाको मैदानमा विचारको श्रेष्ठता, त्यसपछि हाम्रो कार्यशैलीको श्रेष्ठता, हाम्रो सङ्गठनको श्रेष्ठता, यी सबै आधारमा हामी आफ्नो प्रतिस्पर्धामा आफ्नो योग्यता साबित गरेर हामी जनताको मन र विश्वास जितेर अगाडि बढ्न चाहन्छौँ। त्यस कार्यमा तपाईँहरूले आफ्नो आफ्नो जिल्लामा सक्रियताका साथ खट्नु जरुरी छ। पहिलो कुरा भनेको खट्नु नै हो, पहिलो कुरा भनेको काममा जुट्नु नै हो, आफूले पाएको जिम्मेवारी राम्ररी पालन गर्नु नै हो। यसको निम्ति बरु नेतृत्वले के गर्नुपर्छ भने सबैलाई उसको योग्यता अनुसार कामको जिम्मा दिनुहोस्। कसले काम गरेको छ, कसले गरेको छैन, उसलाई उसको हिसाब किताब राख्नुहोस्, घचघच्याउनुहोस्, क्रियाशील बनाउनुहोस्, उत्प्रेरित गर्नुहोस् र यसरी काम गर्ने सन्दर्भमा प्रत्येक पालिकाहरूमा, प्रत्येक जिल्लाहरूमा, प्रत्येक वडाहरूमा पार्टी सङ्गठनको सञ्जाल विस्तार गर्ने काम गर्नुहोस्। प्रत्येक समुदायको बीचमा पुग्ने काम गर्नुहोस्। पार्टी सङ्गठन मात्रै होइन, जनवर्गीय सङ्गठनको पनि निर्माण गर्ने काम गर्नुहोस्, पेसागत सङ्गठनहरू पनि निर्माण गर्नुहोस्, ती सबैलाई परिचालित गर्ने काम पनि गर्नुहोस्। महिलाहरूलाई, युवाहरूलाई, विद्यार्थीहरूलाई, पेसाकर्मीहरूलाई, बुद्धिजीवीहरूलाई, व्यवसायीहरूलाई, किसान मजदुरहरूलाई, यी सबै समुदायलाई गोलबन्द गर्ने, विभिन्न जात जातिका मानिसहरूलाई सबैलाई उत्प्रेरित गर्ने काममा सक्रियताका साथ लाग्नुहोस्। र अहिलेदेखि नै पनि कसलाई कुन ठाउँको जिम्मा दिने हो, भोलि चुनावको मैदानमा को को मान्छेलाई टिकट दिने हो, त्यस्ता व्यक्तिहरूलाई तोकेर यो ठाउँको जिम्मा दिनुहोस्। त्यो पालिकाको त्यहाँ जुन ठाउँमा एकभन्दा बढी व्यक्तिहरू उम्मेदवारको आकांक्षी छन् भने त्यसबारेमा पछि निर्णय गरे हुन्छ। तर जुन ठाउँमा मानिसहरूको अभाव छ, जुन ठाउँमा कुनै वाद विवाद छैन, लिडरसिपले त्यसबारेमा तोकेर जिम्मेवारी दियो भने अहिलेदेखि लाग्नुपर्ने हुन्छ। अन्तिम बेलामा म पुगेर जितौँला भन्ने कल्पना नगर्नुहोस्। अहिलेदेखि नै तपाईँ त्यहाँ पुग्नुभयो भने दसौँ, बिसौँ, पचासौँ, सैकडौँचोटि तपाईँ जानुभयो भने प्रत्येक साना साना त्यहाँका जनताका समस्याहरूमा जोडिनु भयो भने, जनताको पीडा र वेदनासँग तपाईँ गाँसिनु भयो भने अनि तपाईँ त्यहाँको जनताको बिचमा स्थापित हुन सक्नुहुन्छ। यसको निम्ति महिलाहरूको, युवाहरूको पङ्क्तिदेखि लिएर त्यस्ता जनताको बिचमा लोकप्रिय भएका व्यक्तिहरू को को हुनुहुन्छ, सक्रिय भएका व्यक्तिहरू को को हुनुहुन्छ, अहिलेदेखि त्यहाँको जिल्ला कमिटीले र त्यहाँको पालिकाहरूले पनि व्यक्तिहरूको चयन गरोस्। व्यक्तिहरूलाई अहिलेदेखि तपाईँले कामको जिम्मा दिनुहोस्, योजनाबद्ध रूपमा लाग्नुहोस् र लागिसकेपछि प्रत्येक वडा अभियान अनि प्रत्येक पालिका अभियान सञ्चालन गर्ने गरी तपाईँ हाम्रो पार्टीको यो कलम चिन्ह बोकेको यो पार्टीको आधारलाई विस्तार गर्न सक्नुहुन्छ। जनताको मन मस्तिष्कमा यो हाम्रो पार्टीको नाम र यो पार्टीको चिन्ह, पार्टीको नीति स्थापित गर्न सक्नुहुन्छ। ती सबै कुराहरूमा पार्टीले बसेर राम्रो ढङ्गले योजना बनाएर अनि जिम्मेवारी दिएर अगाडि बढ्ने कुराहरू गर्नुहोस्। तपाईँहरूलाई प्रत्येक 4 महिनामा रिपोर्ट दिने हामीले सर्कुलर जारी गरेका छौँ। 4-4 महिनामा रिपोर्टहरू प्राप्त भइरहेका छन् कि छैनन्, कसले कसले दिनुभयो तिनीहरूको नाम बताउनुहोस्। जसले दिनुभएको छैन त्यो नकारात्मक लिस्टहरू पनि सुनाउनुहोस्। जसले राम्रो काम गर्नुभएको छ, यी फलाना फलाना व्यक्तिले यति पटक सबभन्दा बढी कमिटीमा उहाँहरूको उपस्थिति, त्यहाँ राम्रो सहभागिता, जिम्मेवारी पालन, सदस्यहरूको विस्तार, सङ्गठनको निर्माण, त्यसको परिचालन गर्ने काम गर्नुभएको छ भनेर तपाईँहरू रिपोर्ट सार्वजनिक पनि गर्न सक्नुहुन्छ। यस हिसाबले अरूलाई पनि वास्तवमा लाग्नुपर्ने रहेछ। मेरो त प्रत्येकचोटि नाम नकारात्मक लिस्टमा पर्यो भनेर कसैले चित्त दुखाउने स्थिति नबनोस्। यस अर्थमा पनि यो कमिटीलाई, किनभने तपाईँहरूको यो प्रदेश धेरै महत्त्वपूर्ण प्रदेश हो, पुरा हाम्रो देशको केन्द्रमा रहेको, राजधानीमा रहेको यो प्रदेश, राजधानीको वरिपरि घेरेको यो प्रदेश, राजधानी नै रहेको यो प्रदेश, त्यस्तो प्रदेशको महत्त्व अरू कुनै प्रदेशभन्दा पनि महत्त्वपूर्ण छ। यस अर्थमा पनि यो प्रदेशमा प्रतिनिधि सभाको चुनावको सन्दर्भमा होस्, समानुपातिक मत प्राप्त गर्ने कुराको सन्दर्भमा होस्, प्रदेश सभाको सदस्यहरूलाई विजय प्राप्त गर्ने कुरामा होस्, चाहे प्रदेश सभामा समानुपातिक मत प्राप्त गर्ने कुरामा होस्, या पालिका पालिकामा मेयर उपमेयरमा जित्ने कुरामा होस्, या वडा अध्यक्ष र वडा सदस्यहरूमा जित्ने कुरामा होस्, ती सबै हिसाबले पनि पार्टीमा धेरैभन्दा धेरै जनताको प्रतिनिधिहरूलाई जिताएर लिएर देखाउने काम गर्नुभयो भने अनि हाम्रो शान पनि बढ्छ, हाम्रो मान पनि बढ्छ, आत्मविश्वास पनि बढ्छ र त्यसपछि राष्ट्रिय राजनीतिमा हाम्रो भूमिका पनि बढेर जान्छ। शक्ति छ भने अरूले वास्ता गर्छन्, शक्ति छैनन् भने कसैले टेर्नेवाला छैन। त्यस हुनाले शक्तिशाली बन्नका लागि हाम्रो क्रियाशीलता बाहेक अर्को कुनै उपाय छैन। त्यस हुनाले यो गफले केही हुनेवाला छैन। मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो, कुराले चिउरा भिज्नेवाला छैन। त्यस हुनाले कुराले चिउरा भिज्ने होइन। त्यस हुनाले कुरा काटेर अनि काठमाडौँमा बसेर जिल्ला सदरमुकाममा मात्रै सीमित भएर अनि आफ्नो घरमा मात्रै बाँधिएर अनि हुनेवाला छैन। त्यस हुनाले मैदानमा गएर जनताको माझमा पुगेर तपाईँहरू योजना बनाएर आफ्नो मासिक योजना, त्रैमासिक योजना, छ मासिक योजना, वार्षिक योजना बनाएर तपाईँहरूले लाग्नुपर्ने आवश्यकता छ र तद्रूप आफ्नो रिपोर्टहरू पनि समय समयमा दिनुपर्ने आवश्यकता छ। यस कार्यमा तपाईँ राम्रो गर्नुहोस्। सिङ्गो देशका प्रदेशहरूमध्ये नम्बर 1 मा बागमती प्रदेशलाई र देशका जिल्लाहरूमध्ये यहाँका जिल्लाहरूलाई पहिलो नम्बरमा, दोस्रो नम्बरमा, दसौँ नम्बरभित्र पार्ने गरी क्रियाशील भएर लाग्नुहोस् भन्ने आह्वान समेत गर्दै अनि प्रत्येक पार्टी कमिटीले आफ्नो ठाउँमा जनसङ्गठन बने कि बनेन, जनसङ्गठन मध्ये कुन कुन जनसङ्गठन बने त्यसमा पनि चासो त्यत्तिकै राखेर जनसङ्गठनको केन्द्रीय नेता मात्रै होइन, पार्टीका त्यो इलाका त्यस ठाउँका लोकल नेताहरूको पनि चासो र सरोकार भएको हुनाले उनीहरू समेत पनि वास्तवमा त्यसमा चासो राखेर कमिटी बनाउने कुरामा जुट्नु भयो भने अनि त्यसको परिचालनको कुरा पनि हुन सक्दछ। यी सबै कुरामा तपाईँहरूको ध्यान जानेछ भन्ने आशा गर्दै तपाईँहरूको यो बैठक सबै हिसाबले सफल होस् भन्ने शुभेच्छा व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।